यस्तो हामीले कठिन पर्दाखेरि कसैकोबाट हेल्प छैन। हामी 3 वर्ष भइसक्यो, हामी डिजास्टरको 1 रुपियाँ हामीले खाएको छैन। खाएको छैन। हामी डिजास्टर छैनौँ छैन, तर आज हामीले यहाँ मिनिस्टरसँग मिटिङ गर्दाखेरि चाहिँ डेडलाइन दिएको छ जुन 25, जुलाई 15 तारिकसम्म। हामी त्यतिसम्म अझै पर्खिनेवाला छ, पर्खिन्छ पनि, किनभने चाहिँ सरकारको आदेश हो। हामी सरकारसँग मान्छौँ, हामी एक नम्बर हाम्रो सिएमसम्म चाहिँ यो पुगोस्। तर हामीले एकदम दुःख परिसक्यो। अहिले हाम्रो बच्चा पढाउने स्थिति छैन, रासन खाने स्थिति छैन। तर हामी सबैजना चाहिँ अब एकजुट भएर चाहिँ अहिलेसम्म हामी 3 वर्ष सोएर बसेको, आज हामी गान्तोकसम्म आएको। तर अब हामी यो सिचुएसन लिएर जान्छौँ। यहाँबाट एउटा सिएम साहबले के न के वचन दियोस् हाम्रो माथि चाहिँ, तिमीहरू माथि गर्वसित फर्किनु, तिमीहरूको पुल बनाउँछु, बाटो बनाउँछु भनेपछि हामी धन्यवाद चढेर जाँदैछौँ, नत्र हामी फेरि फर्केर आउँदैछौँ। तर यति नै भन्नेमा मेरो हजुर नमस्ते सबैजनाले। म चाहिँ हामी लाचेनपा, आज लाचेन हामी जुम्साबाट बिलङ गर्छ। र हामी लाचेनपा जुम्साबाट चाहिँ आज लाचेनपा सबैजना यहाँ 300, 400, 600 जना मान्छे जस्तो हामी लाचेन पब्लिक यहाँ आज गान्तोकमा भेला हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो लाचेनमा चाहिँ आफ्टर ग्लोब, अब ग्लोब भएको झन्डै तपाईँको हाम्रो यो जुन चाहिँ ल्होनक लेक फाटेको झन्डै 3 वर्ष भयो, त्यसको 4 वर्ष, त्यसको बादमा चाहिँ हाम्रो यो पोहोर साल हाम्रो जुन झन्डै 30 यस्तोतिर चाहिँ हाम्रो तारुमचु ब्लक भएको। अब तारुमचु ब्लक हुँदाखेरि चाहिँ दुःख सुख हाम्रो पुल अब सबैजनाले मिलाएर तालमेल मिलेको हिसाबमा चाहिँ जुम्साको पुल बनायो। तर त्यो पुल बनाइसक्ने बित्तिकै हामीले चाहिँ यो 1 वर्षभित्र, अब यसपालि हाम्रो 1 वर्ष हुनु लागेको छ, 1 वर्षमा चाहिँ 25 दिन चाहिँ हाम्रो माथि खोल्यो। 25 दिन हाम्रो पुल खोलेर चाहिँ हाम्रो लाचेनमा टुरिस्टहरू पनि आएर चाहिँ हामी निकै रमाइलो भयो। हामीले एकदम खुसी पनि लागेको थियो। अब ग्लोबकोदेखि त्यो भयो, अब डिजास्टर भन्ने नहुने चिज होइन, हुन्छ हुन्छ। अब त्यो डिजास्टर हुनुको कारण चाहिँ के हो भन्दा डिजास्टर त भयो, तर हाम्रो माथि चाहिँ ग्रेपको एकदम नेग्लिजेन्सी कारण लाचेन दुःख परिसक्यो। तपाईँको हिजो ग्रेपले चाहिँ यस्तो काम गर्दैछ जो नगर्ने काम, न उनीहरूकोमा चाहिँ एउटा मेसिनको राम्रो चिज छ, न उनीहरूको लेबर व्यवस्था छ, न उनीहरूको टेक्निकल व्यवस्था छ। उनीहरूको टेक्निकल एकदम जिरो छ, फेल छ। तर त्यसको माथि चाहिँ अब ग्रेपसँग चाहिँ हामीले कति के बोल्दा, अब हेर्नुहोस्, जेमा हाम्रो जेमामा फ्लड भएर जेमा खोला, जेमु ग्लेसियर फटेर आएको छ। त्यो ग्लेसियर फाटेको दिनदेखि चाहिँ अहिलेसम्म एउटा पुल राम्रोसित बनेको छैन। इन्जिनियरिङ पुल छ, त्यो पनि पुल बनाएर चाहिँ एबटमेन्टहरू तल तल बनाएर बजरी माथि बनाएर चाहिँ एबटमेन्ट त्यसै लडिरहेछ। त्यहाँ अहिले कसैको तपाईँहरू मिडिया कसै छ अहिलेसम्म पुगेको छैन। हाम्रै आँखाले, हाम्रोमा कतिजनाकोमा फोटोहरू पनि छ होला प्रुफ। त्यो पुल एबटमेन्ट त्यतिकै लडिराखेर हाम्रो पुल यस्तो एबटमेन्ट सिमेन्ट हजार हजार ब्यागहरू त्यहाँ खेर गएको छ। त्यसको माथि अब एउटा पुल बनाउने छ, कम्पनीको पुल हो भन्छ, त्यो पुल अहिलेसम्म अझै एउटा एबटमेन्ट उठाउन सकेको छैन राम्रोसित। अब तारुमचु भन्यो, तारुमचुको चाहिँ अब पुल चाहिँ बनायो, पुल यस्तो राम्रो पुल बनायो, हामी त आशा ठुलो खुसी भएर चाहिँ अब हाम्रो 25 दिन चाहिँ हाम्रो गाउँमा चाहिँ टुरिस्ट चल्यो। अब हामी चाहिँ यस्तो तपाईँको लाचेनबाट चाहिँ जति कमायो नकमायो, हामीले योभन्दा 3-4 वर्ष अगाडि टुरिस्टले कमाएको पैसा हाम्रो होटल लोन लिएर, हामी गाडी लोन लिएर अहिले गाडी माथि थन्काइरहेको छ, तपाईँको जेट गाडी नम्बर पनि थन्काइरहेको छ, 0403 नम्बर पनि गाडी थन्काइरहेको छ। हाम्रो प्राइभेट गाडी चाहिँ तपाईँले डोङ्ख्याला घुमेर गान्तोक आइपुग्नुको लागि चाहिँ तेल मात्रै हाम्रो 10,000को तेल लाग्दैछ। अब तेल लगाएर चाहिँ जो यहाँ पनि त्यो बिहान गएर चाहिँ बेलुका पनि पुग्छ पुग्दैन, बाटोमा माथि हिउँ पर्छ, ब्लक हुन्छ। डोङ्ख्याला अब तपाईँहरूले सुनेको कस्तो हो, डोङ्ख्याला अब लार्जेस्ट हाइएस्ट हो इन्डियामा, त्यस्तो हाइएस्ट पोइन्ट छन्नु पनि छैन। हामी त्यस्तो कठिन भएर चाहिँ त्यहाँबाट आउँदाखेरि यस्तो दुःख पर्दैछ। तर त्यति हामी अब यहाँ आएको कारण चाहिँ हामी एकखेप चाहिँ सिएम साहब भेट्छौँ, तर हाम्रो माथिको चुन्थाङ हाम्रो माथि सब डिभिजनलको अफिसमा एसडिएम छ, वो एसडिएमले हाम्रोमा एक दिन आएको छैन। हाम्रो अफिसर अब हामी सरकारमाथि नराम्रो भनेको केही छैन, सरकारले गर्दैछ, सरकारले हाम्रोमा गर्दैछ। हामी यस्तो दुःख बसिसक्यो, 3 वर्ष भइसक्यो, 3 वर्षमा हाम्रो त यस्तो कुनै मान्छेले पनि सोधेको पनि छैन, न डिसी आएको छैन, कोही आएको छैन। तर यस्तो हामीले कठिन पर्दाखेरि कसैकोबाट हेल्प छैन। हामी 3 वर्ष भइसक्यो, हामी डिजास्टरको 1 रुपियाँ हामीले खाएको छैन, खाएको छैन। हामी डिजास्टर छैनौँ छैन, तर आज हामीले यहाँ मिनिस्टरसँग मिटिङ गर्दाखेरि चाहिँ डेडलाइन दिएको छ जुन 25, जुलाई 15 तारिकसम्म। हामी त्यतिसम्म अझै पर्खिनेवाला छ, पर्खिन्छ पनि, त्यो नाम चाहिँ सरकारको आदेश हो, हामी सरकारसँग मान्छौँ। हामी एक नम्बर हाम्रो सिएमसम्म चाहिँ यो पुगोस्। तर हामीले एकदम दुःख परिसक्यो। अहिले हाम्रो बच्चा पढाउने स्थिति छैन, रासन खाने स्थिति छैन। तर हामी सबैजना चाहिँ अब एकजुट भएर चाहिँ अहिलेसम्म हामी 3 वर्ष सोएर बसेको, आज हामी गान्तोकसम्म आएको। तर अब हामी यो सिचुएसन लिएर जान्छौँ। यहाँबाट एउटा सिएम साहबले के न के वचन दियोस् हाम्रो माथि चाहिँ, तिमीहरू माथि घरमा सिधा फर्किनु, तिमीहरूको पुल बनाउँछु, बाटो बनाउँछु भनेपछि हामी धन्यवाद चढेर जाँदैछौँ, नत्र हामी फेरि फर्केर आउँदैछौँ। तर यति नै भन्नेमा मेरो, तर ग्रेपले चाहिँ एकदमै हाम्रोमा सेवा गरेको छैन।
25 जुलाईसम्म तपाईँहरूको यो माग पुरा
भएन भने चाहिँ फेरि हामी यहाँ जोड्दैछौँ। त्यो पक्कै हो, अवश्य अवश्य हामी आउँदैछौँ, हामी अवश्य अवश्य आउनेछ। तर ग्रेपको माथि चाहिँ हाम्रो यति हो।
लेखेर दिएन भने हामी फेरि पब्लिक एकजुट भएर आउनेवाला छ फेरि हामी सबै लाचेनको।
अब ग्रेपको माथि चाहिँ हामीले अहिलेसम्म चाहिँ भरोसा गर्यो, तर भरोसा पनि छैन। अब ग्रेपले गर्छ होला, तर चिफ इन्जिनियर कुनै केहरू त आउने बहुत आउँछ बिचरा माथि, त्यो रुङ्गेहरू जेईहरू हुन्छ, उनीहरूकोमा केही सामान छैन, इक्विपमेन्ट छैन, उनीहरूमा केही छैन बिचरा। उनीहरूले चाहिँ के चाहिँ गर्छ? उनीहरूको माथि त प्रेसर आएको आएको, तर ठुलो माथिबाट माथि टप हाई लेभलबाट चाहिँ केही इस्यु भएको छैन।
सिजन आउँदैछ, त्यसलाई तपाईँले कसरी हेर्नु?
अब रेनी सिजन चाहिँ तपाईँको यस्तो डिजास्टर हो, आउँदै गर्छ, भत्किँदै गर्छ, फेरि बनाउने पनि हुनु पऱ्यो नि। तपाईँको हाम्रो जुन चाहिँ पानी आउने कल्भर्ट छ, पानीको जग्गामा बनाउने, कल्भर्ट एकतिर बनाउँछ, पानी एकतिर। हिजो तपाईँहरूले फेसबुकमा देखेको होला, तर त्यो पानी चाहिँ पानी उताबाट आउँदैछ, उनीहरूको कस्बै यता छ, 100, 150 फिटमा। अब कसरी चाहिँ त्यो पानी चाहिँ त्यहाँबाट जान्छ? अब ग्रेपले हटाउनु सक्छ कि सक्दैन त्यो सरकारमाथि हो। तर हामीले चाहिँ यस्तो यता ग्रेपकोबाट चाहिँ हामीले एकदमै आशा छैन, आशा मरिसक्यो, मन मरिसक्यो। अब गरिब दुखीको मन यति रुँदैछ हाम्रो माथि। अहिले कसैकोमा ब्यालेन्स भन्ने चाहिँ अब जिरो भइसक्यो, रासन खाने पैसा छैन, यति चाहिँ हाम्रो स्थिति पुगिसक्यो। अब 3 वर्ष सबैजनाले अब यति हेर याद गरिदिनु। धन्यवाद।